नमस्ते नमस्कार हाम्रा सम्पूर्ण साथीभाइ तथा मित्रहरू, आजको यस भिडियोमा तपाईहरुलाई आफ्नो भिडियोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने त बारेमा जानकारी दिनलाई उपस्थित भइसकेको छु। र मेरो यो भिडियो हेर्नुभन्दा पहिले तपाईहरुले मेरो च्यानल ओके नेपाललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, यसका साथसाथै लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। साथीहरू, तपाईहरुले आफ्नो भिडियोको ब्याकग्राउन्ड यदि चेन्ज गर्न चाहनुहुन्छ, आफूले रोजेको ब्याकग्राउन्ड यदि राख्न चाहनुहुन्छ भने तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको नाम काइनमास्टर छ। अनि त्यसको काइनमास्टरको तपाईहरुले यस्तो देख्नुहुन्छ र त्योबाट तपाईहरुले आफ्नो भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। र ब्याकग्राउन्ड चेन्ज गर्नुभन्दा पहिला तपाईहरुले आफ्नो भिडियो ग्रिन पर्दाको अगाडि एटलिस्ट सुट गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले ग्रिन पर्दाको अगाडि यदि आफ्नो भिडियो सुट गर्नुभएको छैन भने इजिली तरिकाले तपाईहरुले आफ्नो भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ। त मैले प्ले स्टोरबाट काइनमास्टर एप्लिकेसन अलरेडी डाउनलोड गरिसकेको छु, त्यही भएर म डाइरेक्ट काइनमास्टर एप्लिकेसनमा क्लिक गर्छु र एप्लिकेसन ओपन गर्छु। त्यसपछि यस्तो आउनेछ अनि यहाँ प्लसको बटन जुन छ बिचमा यहाँ हामीले यसरी क्लिक गर्छौँ। त्यसपछि यहाँ कुन रेसियोमा तपाईँ लिनुहुन्छ, 6:9 कि 9:16 कि 1:1 मा। त तपाईँहरूले भिडियो एडिट गर्नको लागि सबभन्दा राम्रो, सबभन्दा मतलब इजी भिडियो एडिट गर्नलाई तपाईँको 16:9 को रेसियोमा राम्रो हुन्छ। त यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ मिडिया जुन देखिरहनु भएको छ, मिडियाबाट कुनै पनि एउटा ग्रिन मतलब के अरे ब्याकग्राउन्ड भिडियो सेलेक्ट गर्नुहोला। त यहाँ मेरो भिडियोमा छ, भिडियोमा क्लिक गरेँ। त्यसपछि मैले यो नेचरवाला लिएँ, भिडियो सेलेक्ट गरेँ होइन। त्यसपछि यसलाई प्ले गरेर के छ, एडभर्टाइज रहेछ, त्यही भएर यसलाई म क्रप गरिदिन्छु यहाँदेखि यहाँसम्म, यहाँसम्म नै, यहाँसम्म मैले क्रप गरिदिएँ है। क्रप गरिसकेपछि हेर्नु तपाईँहरूले यस्तो हेर्नुहुनेछ। अनि त्यसपछि तपाईँहरूले अब कुन भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ, एटलिस्ट तपाईँलाई म पहिला पनि भनिसकेको थिएँ र अहिले पनि भन्दैछु, तपाईँहरूले आफ्नो भिडियो एटलिस्ट ग्रिन पर्दाको अगाडि सुट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरू यहाँ लेयरमा क्लिक गर्नुहोला। लेयरमा क्लिक गरिसकेपछि यस्तो देख्नुहुनेछ। त्यसपछि यहाँ मिडिया जुन लेखेको छ त्यो मिडियामा यसरी क्लिक गर्नुहोला। मिडियामा क्लिक गरिसकेपछि तपाईँले अब कुन भिडियो ग्रिन पर्दाको अगाडि सुट गर्नुभएको छ, मेरो मोबाइलमा एउटा सलमान खानले ग्रिन पर्दाको अगाडि आफ्नो गरेको भिडियो चाहिँ छ, त्यही भिडियो म अहिले तपाईँहरूको अगाडि तपाईँहरूलाई एडिट गरेर देखाउन लागेको छु। हेर्नुहोस्, तपाईँहरूले यस्तो यो भिडियो नि यसलाई यसरी अगाडि ल्याउनुहोस् होइन। अनि अब तपाईँले यसलाई कहाँसम्म राख्नु, फुल स्क्रिन गर्न चाहन्छ यसरी यसलाई जुम गर्नु होला है। त्यसपछि भएन, त्यसपछि यहाँ यता यता यो यहाँ जानु होला होइन। त्यसपछि यहाँ क्रोमा की भनेर लेखेको छ, यहाँ क्रोमा की, त्यो यसरी क्लिक गर्नु होला। त्यसपछि यो जुन इनेबल भन्ने बटन छ नि, त्यो यसरी क्लिक गर्नु, इनेबल गर्नु होला। हेर्नुहोस् यस्तो भएन। तपाईँले यसलाई अब कति मिलाउनुहुन्छ नि, यसलाई यतिकोमा राख्दा ठिक्क हुन्छ है। र यसलाई यतिकोमा राख्दा ठिक्क, यसलाई अनि त्यसपछि हेर्नुहोस् प्ले गर्नुहोस्, हाम्रो भिडियोको ब्याकग्राउन्ड चेन्ज भइसक्यो।
मेरे बारे में इतना मत सोचो, मैं दिल में आता हूं, समझ में नहीं।
यसरी नै तपाईँहरूले पनि आफ्नो मोबाइलबाट काइनमास्टर एप्लिकेसन डाउनलोड गरेर आफ्नो भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ।
और जिंदगी की सबसे बड़ी किक इसी में है।
होस् त आजलाई यति नै। मेरो च्यानल ओके नेपाल अझसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।